नमस्कार।
सेभेन स्टार 4K television हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। स्टार टाइममा म स्वस्तिका पन्थी उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ सामुदायिक वन महासंघका केन्द्रीय सदस्य तथा काठेखोला गाउँपालिका बागलुङका वडा नम्बर 7 का वडा अध्यक्ष अनि त्यस्तै काठेखोला गाउँपालिका बागलुङका सार्वजनिक लेखा समितिका संयोजक हुनुहुन्छ प्रेम बहादुर जिसी। आज हामी स्थानीय गतिविधि र सामुदायिक वन महासंघका विषयमा चाहिँ कुराकानी गर्नेछौँ। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आराम।
बागलुङको मान्छेलाई चाहिँ हामीले यति बेला काठमाडौँमा पाएका छौँ, विशेषतः जनप्रतिनिधि भने मैले के का सिलसिलामा यति बेला काठमाडौँमा हुनुहुन्छ?
हजुर, विशेष गरेर सामुदायिक वन महासङ्घको केन्द्रीय कमिटीको चौथो बैठक भक्तपुरमा थियो। त्यही कार्यक्रमको सिलसिलामा अनि हाम्रो स्थानीय सरकारका मुद्दाहरू, कार्यक्रमहरूलाई लिएर हामी सिंहदरबार भेट्ने जाने यही सिलसिलामा काठमाडौँ आएको।
यो बैठकका उपलब्धिहरू चाहिँ के के रहे सर अहिले?
विशेष गरेर सामुदायिक वनको अभियान चाहिँ अहिले विश्वव्यापी रूपमा कसरी लान सकिन्छ, स्थानीय रूपमा यसको सामुदायिक वनहरूको सवालहरूलाई हामीले कसरी केन्द्रित गर्न सक्छौँ भन्ने सन्दर्भमा केन्द्रित भएको छ। अहिले हामी देशभरिका सामुदायिक वनहरूको व्यवस्थापनबाट कसरी रोजगारी वृद्धि विकास गर्न सकिन्छ, कसरी संस्कृतिहरूको जगेर्ना गर्न सकिन्छ, कसरी प्रकृतिका भएका यी तमाम समस्याहरूलाई समाधान गरेर समृद्धिसँग सामुदायिक वनलाई जोड्न सकिन्छ भनेर हाम्रो केन्द्रित भएको छ। विशेष गरेर सामुदायिक वनले समुदायमा कसरी तपाईँको रोजगारीहरू सिर्जना गर्न सक्छ, यो अभियानमा हामी 20औं वर्ष लागे तापनि यसबाट प्राप्त भएका उपलब्धिहरू के हुन्, यो उपलब्धिले हामीले कसरी आम जनतालाई आशा जगाउन सकिन्छ भन्ने सन्दर्भमा विशेष केन्द्रित भएर बैठकका एजेन्डाहरू तय भएर त्यसलाई सम्पादन गर्दै हामी अगाडि बढ्यौँ।
यो हरियो वन नेपालको धन भन्ने एउटा स्लोगन छ, यो व्यावहारिक रूपमा चरितार्थ हुनलाई चाहिँ कति समय लाग्ला?
विशेष गरेर हाम्रो हरियो वन नेपालको धन एकदम महत्त्वपूर्ण भयो, तर यसले जनतालाई जुन खालको जैविक विविधताका हिसाबले, संरक्षणका हिसाबले यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण भयो। विश्वमा सामुदायिक वन र यसले जोगाएको जुन हरियाली, यसबाट प्राप्त गर्ने चिजहरू हामीले प्राप्त गऱ्यौँ। तर सामुदायिक वनसँग जोडिएर आम जनताको जीवनस्तर उकास्ने काममा हाम्रो नीति नियम कानुनले सहज बनाएन। जब हामीले वन क्षेत्र विस्तार गऱ्यौँ, आज त्यो वन क्षेत्र विस्तारसँगै हरियाली बढेको सँगै त्यहाँ वन्यजन्तुको आक्रमणको कुरा, त्यहाँ तपाईँको रोजगारी बसाइसराईले गाउँ बस्तीहरू खाली भएको कुरा, यसले गर्दा समृद्धिसँग जोड्नका निम्ति वन उद्यम एक सामुदायिक वन एक उद्यम, एक गाउँपालिका एउटा औद्योगिक ग्राम, एक वडा एउटा तपाईँको उद्योग, यस्तो खालको चाहिँ कन्सेप्टमा हामीले छलफल बहसहरू केन्द्रित गरेर ती सामुदायिक वनका काठ, दाउरा, त्यसको पानी, त्यसको जैविक विविधताबाट हामीले कसरी लाभ लिन सक्छौँ, कसरी रोजगार सिर्जना गर्न सक्छौँ, कसरी हाम्रो समाज रूपान्तरमा यसले अगाडि लान सक्छ भन्ने सन्दर्भमा हामी अलि मसिनी अगाडि लैजाने गरी काम गरिरहेका छौँ। अझ सामुदायिक वनमा यति धेरै स्रोतहरू छ, ती स्रोतहरूको परिचालनका सन्दर्भमा हामीले हाम्रो दृष्टिकोणहरू सार्वजनिक गर्नुपर्ने छ। आज त्यो दिगो वन व्यवस्थापनका हिसाबले होला, वन उद्यमका हिसाबले होला, पर्यटनका हिसाबले होला, गरिबी न्यूनीकरणका हिसाबले होला, रोजगारी सिर्जना गर्ने हिसाबले होला, त्यो अत्यन्तै महत्त्वपूर्ण कामहरू हामीले त्यसबाट सम्पादन गर्नुपर्ने जरुरी देखिन्छ। अहिले त्यस्तो गाउँमा धेरै मान्छेहरू, युवाहरू बाहिर गइरहेको अवस्था देखिन्छ। ती सामुदायिक वनका गतिविधिहरूमा हामीले त्यो सामुदायिक वनबाट प्राप्त गर्ने उसमा आज विद्युत बाट प्राप्त गर्न सकिने भएको छ, ग्यासहरू गाउँ गाउँमा पुगिरहेका छन्।
अनि अहिले यो ठ्याक्कै सामुदायिक वनको अवस्था चाहिँ कस्तो छ नेपालमा?
त्यसले गर्दा सामुदायिकको वन अत्यन्तै हरियाली हिसाबले, जैविक विविधताका हिसाबले, संरक्षणका हिसाबले अत्यन्तै महत्त्वपूर्ण छ, राम्रो भएको छ, वृद्धि विकास भएको छ। तर समाजमा सामुदायिक वनको गतिविधिबाट जुन खालको फाइदा लिनुपर्ने हो, राजस्वका हिसाबले, सामुदायिक वनको गतिविधिका हिसाबले, सामुदायिक वनकोबाट रोजगारीका हिसाबले त्यो चाहिँ अत्यन्तै कमजोर भएको छ। त्यसका निम्ति हाम्रो राज्य, हाम्रा सरकार, हाम्रा पोलिसी लेभलबाट यो चाहिँ बहुत पहल कदमी गर्नुपर्नेछ। हामीले मलेसियाबाट काठ काठ ल्याएर सहजै तपाईँको यहाँको व्यापारीहरूले काम गर्न सक्छ, तर यहीँको काठहरू दाउराहरू कोहेर व्यवस्थापन गर्न नसकेर त्यसको पोलिसीबाट अप्ठ्यारो परेका कारण त्यसको अन्त्य गरेर हामीले हाम्रै गाउँबाट हाम्रै देशबाट काठहरू पूर्ति गर्ने, हाम्रै स्रोत साधनलाई प्रयोग गर्ने र हामी धनी हुने सङ्कल्पमा हामीले अगाडि बढ्न सक्यो भने मात्र तपाईँको हामीले धेरै फाइदा लिन सक्यौँ। हाम्रोमा सतुवादेखि यार्सा गुम्बासम्म तपाईँको यति महत्त्वपूर्ण जडीबुटीहरू हाम्रोमा छ, जसलाई हामी करोडौँको रूपमा भ्यालु चेन्ज गरेर लाँदा त्यो बनाउन सकिनेछ। ती चिजहरूको बारेमा हाम्रो त्यस्तो खेती विस्तार गरेको, त्यसको व्यवसायीकरण गरेको, त्यसलाई सहजीकरण गरेको देखिँदैन। त्यस्तो कुरामा हामीले हाम्रा नीति निर्माताहरू, हाम्रो पोलिसी लेभलको साथीहरूले त्यसलाई अलिकति बढी जोड गर्न सक्यो भने त्यो एकदम महत्त्वपूर्ण हुनसक्छ। आज टपलेट चिराइतोको टपलेट बनाएर बेच्न सक्दा त्यो कति धेरै हाम्रो भ्यालु चेनबाट त्यसले फाइदा लिन सक्थ्यो। आज सतुवा जस्तो
त्यति पर पनि नजाउँ न सर, हाम्रो नजिकबाट हेर्ने हो भने तपाईँ बागलुङको जनप्रतिनिधि पनि हुनुहुन्छ, त्यो क्षेत्रमा हेर्ने हो भने काठ व्यवसायसँग सम्बन्धित रहेर व्यवसाय गरिरहेका व्यवसायीहरूले चाहिँ काठ ल्याउनका लागि तराईसम्म पुग्नुपर्ने, विदेशबाट आयात गर्नुपर्ने त्यो अवस्था न्यूनीकरणका लागि चाहिँ नीति नियमन निकायहरूले चाहिँ कस्ता नियमहरू ल्याइदिँदाखेरि चाहिँ ती व्यवसायीहरू निरुत्साहित हुन पर्दैन होला?
विशेष गरेर त्यो एकदम प्रत्येक आफ्नो स्थानीय तह, आफ्नो जिल्ला र आफ्नो देशबाट प्राप्त स्रोत साधनलाई पहिलो प्राथमिकता दिने भन्ने सरकारको पोलिसीमा हुँदा बित्तिकै त्यो पोलिसीबाट के के कामहरू, के के नियमहरू सजिलो गराउँदा तपाईँको सजिलो हुन्छ भन्ने कुरा हामी छलफल बहसबाट निष्कर्ष निकाल्दा बित्तिकै त्यो धेरै कुरा सहज हुनसक्छ। अहिले प्रदेश
त्यसको लागि तपाईँको महासङ्घले चाहिँ पहल कदमी थालेको छ कि छैन?
हो एकदम महासङ्घले धेरै यसको पैरवीहरू गरिरहेको छ, यसको नियमहरू बनाएको छ। स्थानीय सरकारमा तपाईँको स्थानीय ऐनहरू, प्रदेश ऐनहरूकोमा सहजीकरण गरिरहेको छ र अब अहिले यो ऐन के अरे अलिकति यो सङ्घीयतामा वनलाई चाहिँ फरक ढङ्गले हेरेको छ। स्थानीय तहसँग तपाईँको डिभिजन वनहरू नराखेको, वन कार्यालय नराखेको देखिन्छ। स्थानीय तहमै त्यस चाहिँ कार्यविधिहरू गराएर, ऐनहरू गराएर अगाडि लैजानका निम्ति महासङ्घले पहल कदमी गरिरहेको छ र त्यसबाट केही सकारात्मक सन्देशहरू पनि प्राप्त भएका छन्। अहिले तपाईँको यही पछिल्लो हाम्रा कार्यविधिहरू नियमहरूले गर्दा स्थानीय सरकारहरूले को सहमतिमा, प्रदेशको सहमति, प्रदेशको सरकारका नीति नियमका सहजीकरण गर्दा त्यहाँका काठ दाउराहरू अर्को स्थानीय गाउँपालिका नगरपालिकामा लान समेत सजिलो भएको छ।
हजुर, यो सामुदायिक वन संरक्षणका लागि जे जसरी अहिले कार्यक्रमहरू अगाडि बढाइरहेको छ होइन, ठ्याक्कै संरक्षण चाहिँ कसरी र केलाई भन्ने हो यो वनको?
विशेष गरेर सामुदायिक वनको संरक्षणका हिसाबले त्यो समुदायले जुन परम्परागत पालदेखि संरक्षण गर्दै आयो त्यही वनलाई उनीहरूले रेखदेख कटानी छटानी व्यवस्थापन गर्नुभयो, त्यसलाई अहिले हामी संरक्षणका हिसाबमा ल्यायौँ। तर त्यसको व्यवस्थापनका हिसाबले चाहिँ अझै महत्त्वपूर्ण कामहरू हामीले गर्न पर्नेछ। त्यो जीवन उपयोगी वन बनाउनु पर्ने, त्यो हामीले संरक्षणका मात्र लागि मात्र बनाएर
हजुर, संरक्षणले मात्रै व्यवस्थापन बिना चाहिँ सामुदायिक वन संरक्षण हुन्छ कि हुँदैन?
त्यो चाहिँ बहुत गाह्रो छ। संरक्षणका हिसाबले हाम्रो वन चाहिँ संरक्षणमुखी भयो, अब हामी उपयोगीमुखी, हाम्रो जीवनका लागि उपयोगीमुखी बनाउनु पर्छ। त्यो चाहिँ त्यहाँ वनबाट तपाईँको निहुरो निकाल्न पाइयोस्, त्यो वनबाट बाँकोको गुन्द्रुकहरू निकाल्न पाइयोस्, त्यो वनबाट तेजपत्ताहरू निकाल्न पाइयोस्, घाँस दाउरा तपाईँको हाम्रो किसानलाई चाहिने घाँस दाउराहरू निकाल्न पाइयो। उसलाई हाम्रो किसानहरूलाई के चाहिएको छ, जनतालाई के चिजको चाहिँ आवश्यकता छ, त्यसका आधारमा हाम्रो सामुदायिक वनहरूको उपयोग र प्रयोग गरेर हामीले त्यसबाट फाइदा लिने काममा जान सक्यौँ।
हजुर हजुर, तपाईँलाई के लाग्छ हिजो र आजको तुलना गर्ने हो भने सामुदायिक वन चाहिँ उपयोगमुखी चाहिँ हिजो थिए कि आज थिए, आज छ जस्तो लाग्छ?
होइन, हिजो चाहिँ उपयोगीमुखी थियो, किनभने हाम्रो प्रत्येक मान्छेले घाँस दाउरा ल्याउनु पर्ने, दाउराबाट पकाउनु पर्ने, काठबाट तपाईँ घरहरू बनाउनु पर्ने थियो। आज प्रत्येक गाउँ गाउँमा सिमेन्टको सिमेन्टको पिल्लरहरू, एल्युमिनियमका चिजहरू गइरहेछ भने प्रत्येक घरको चुलोमा तपाईँको ग्यासहरू गइरहेछ।
हजुर।
त्यसो भएको हुनाले हाम्रो काम गर्ने प्रविधि प्रयोगलाई हामीले फरक ढङ्गबाट हेर्नुपर्छ भन्ने लाग्छ। त्यसो गर्दा गर्दा
अझ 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 व्यावसायिक रूपमा लानको लागि बन्देज लगाइएको छ, अझ अप्ठ्यारो परिस्थिति छ। तपाईँको वन जङ्गलमा गएर सहजै घाँस दाउरा काट्न नपाइने परिस्थिति झन् सिर्जना हुँदै गएको छ। र संरक्षणका हिसाबले हेर्ने हो भने दक्ष जनशक्ति गाउँमा छैनन्, बुढापाका छन् होइन, संरक्षण त कसरी गर्ने, त्यो एउटा विकराल पाटो हो जस्तो लाग्छ कि लाग्दैन?
अहिले तपाईँको त्यो चाहिँ हामीले त्यसलाई हामीले अवसरका रूपमा पनि लिनुपर्छ, किनभने हाम्रो जग्गा जमिन किसानहरूलाई एकदम थोरै छ।
हजुर।
त्यसो जग्गा जमिन थोरै भयो हुनाले त्यो युवाहरू अरू गाउँमा मान्छेहरू बसाइसराई कम हुँदा पनि थोरै मान्छेले धेरै उपयोग गर्न सक्ने विधिहरू हामीले निकाल्न सक्यौँ र टेक्नोलोजीलाई प्रयोग गर्न सक्दा त्यो महत्त्वपूर्ण फाइदाको रूपमा लिन सकिने हुनसक्छ।
हजुर।
किनभने त्यस्तो वनहरूको ठाउँमा हामीले 10,000 12,000 यस्तो उसमा एउटा बस्तीलाई नै त्यसको व्यवस्थापन गरेर थप फाइदा लिन सक्ने, उत्पादनमा जोडिन सक्ने वा त्यसका बजारीकरणमा जान सक्ने चिजहरूलाई खेती विस्तार गर्न सक्ने, कृषि वनको हिसाबमा विकास गर्न सक्यो भने त्यो धेरै महत्त्वपूर्ण हुनसक्छ र त्यसले आमूल परिवर्तनको खाकामा लान सक्ने हुनसक्छ र त्यसले रोजगारीको पनि सिर्जना गर्ने र त्यो आशा भरोसाहरू बढाउन सक्ने हुनसक्छ। त्यो टेक्नोलोजीको हिसाबले जान सकिन्छ। जस्तो हामीले हाम्रै वडामा सञ्चालन गरेको केही अभियानहरू छ, जस्तो सामुदायिक वन भित्ता हामीले यो अलैँची खेती, ढिमुर खेती, अनि त्यस पछाडि यो बाँको खेती, अनि न्युरो खेती जस्ता खेतीहरू सुरु गऱ्यौँ। त्यसले गर्दा त्यहाँको स्थानीय जनताहरूलाई त्यो दैनिक आवश्यकता पर्ने चिजमा त्यसले फाइदा पुग्ने भयो, किनभने वन एकदम संरक्षणमुखी मात्र भयो, त्यहाँबाट फाइदा लिने, गोडमेल गर्ने, काट्ने, निकाल्ने कुराहरू उहाँहरूले नगरिरहेको अवस्थामा यस्तो कुरा गर्दा उहाँहरू धेरै खुसी भएको, उहाँहरू धेरै फाइदा लिन सकेको, त्यो दीर्घकालीनसम्म आइराख्ने चिजहरू बनाउन सकिने रहेछ भन्ने खालकोमा एउटा मुभमेन्टहरू चलेको देखिन्छ।
त्यो उत्पादनमुखी तपाईँको ठाउँको त ती कुरा रहे, उत्पादनमुखी जुन कार्यक्रम ल्याइएको छ, विभिन्न फलफुलहरू रोप्ने होइन, केरा लगायतका फलफुलहरू रोप्ने एउटा त्यो अभियान पनि आएको थियो, तर उचित अनुगमन नभएका कारण चाहिँ त्यति प्रतिफल पाएको जस्तो चाहिँ देखिँदैन।
त्यो स्वाभाविक ढङ्गले देखिन्छ, किनभने बोट बिरुवा अब नेपालमा बोट बिरुवा थुप्रै लगाइयो भन्ने छ होइन, लगाइदेखिन्छ, तर ती लगाएका बिरुवाहरू सरेको, त्यसबाट उत्पादन दिएको कम देखिन्छ। तर तपाईँको अबको व्यवस्थापन भनेको कसरी तपाईँको बहुआयामिक रुखहरू लगाउन सकिन्छ, कसरी ती रुखबाट धेरैभन्दा धेरै फाइदा लिन सकिन्छ भन्ने सन्दर्भमा हामीले अलि ध्यान केन्द्रित गर्नुपर्ने, अनुसन्धानहरू बढाउनु पर्ने र त्यसबाट प्राप्त गर्ने चिज हुनसक्छ। अब पहिलाको जस्तो 15 वर्ष 20 वर्ष एउटा रुख लगाएर हुर्काएर त्यसबाट प्राप्त लिने भन्दा 3-4 वर्षबाटै कसरी फाइदा लिन सकिन्छ भन्ने खालको र अलि बहुआयामिक रुखहरू जस्तो तपाईँको हामीले चाँपहरू, ओखरहरू होइन, रक्तचन्दनहरू भयो होइन, श्रीखण्डहरू भयो, तपाईँको यस्तो जति पैँयोहरू भयो, जसै काठ पनि होस्, घाँस पनि होस्, फुल पनि होस्, जस्तै मौरीमा पनि काम गरोस्, घाँसको पनि काम गरोस्, काठको पनि काम गरोस्, त्यस्ता स्थानीय स्तरमा के आवश्यकता छ त्यसका आवश्यकता आधारमा त्यहाँ वनलाई परिमार्जन गर्दै लैजान सक्यो भने त्यो खासमा चाहिँ महत्त्वपूर्ण प्रतिफल प्राप्त गर्न सकिने हुनसक्छ।
हजुर। यस्ता व्यक्तिगत रूपमा चाहिँ भोगचलन गर्दै आएका, वर्षौँदेखि भोगचलन गर्दै आएका वन जङ्गललाई चाहिँ सामुदायिकरण गर्नुपर्छ भन्ने एउटा अभियान पनि सुरु भएको पाइन्छ होइन। यो कतिसम्म चाहिँ ठिक होला अथवा यो अप्ठ्यारा चुनौतीहरू के छन् त्यसमा?
विशेष गरेर सामुदायिक वनको सन्दर्भमा व्यक्तिगत भोगचलन गरेको जग्गा त्यो निजीकरणकै हिसाबले हुन जाने हुन्छ, तर त्यसको जसले सामुदायिक समुदायद्वारा संरक्षण गरेको, समुदायले त्यसलाई फाइदा लिन सक्ने वनहरू मात्र सामुदायिक वनको रूपमा हस्तान्तरण गर्दा महत्त्वपूर्ण हुन्छ। व्यक्तिले भोगचलन गरेको
यो वन ऐनले चाहिँ के भन्छ त्यसलाई?
वन ऐनले त्यो चाहिँ व्यक्तिकै रूपमा केन्द्रित गर्ने कुरा गर्छ। त्यो तपाईँको सामूहिक जग्गा चरीचरण गरेको, भोगचलन गरेको, उपयोग गरेको चाहिँ सामुदायिक वनका हिसाबले संरक्षण गर्ने लैजान सकिने।
मैले एउटा घटना सम्झाउन चाहेँ सर। कुनै व्यक्तिको नाममा लाल पूर्जा छ, उसैले वर्षौँदेखि भोगचलन गर्दै आएको छ र समुदायले पनि भोगचलन गर्दै आएछ भने त्यो केसमा समुदायले चाहेको खण्डमा अथवा व्यक्तिले चाहेन भने त्यसलाई सामुदायिकरण गर्न मिल्छ कि मिल्दैन?
विशेष व्यक्तिको जग्गा सामुदायिकरण सामुदायिक वनमा लान मिल्दैन, तर
भोगचलन गरेकै आधारमा चाहिँ समुदायले त्यो स्वामित्व लिन खोज्यो भने चाहिँ
त्यो चाहिँ सरकारी जग्गा छ, व्यक्तिले तपाईँको भोगचलन गरेको हो भन्ने तपाईँको क्वेसनको उसले त्यस्तो कुरा बुझिन्छ होइन।
लाल पूर्जा व्यक्तिकै नाममा छ।
लाल पूर्जा व्यक्तिको नाममा छ तर त्यो जग्गा सरकारी हो भन्यो भने, तर सरकारी हो भन्यो भने त्यो जग्गा कहिले पनि त्यो व्यक्तिको नाममा भएर पनि त्यो व्यक्तिकोले भोगचलन गरे पनि त्यो मुद्दामा र अदालतमा प्रोसेसमा गयो भने त्यो चाहिँ व्यक्तिकै नभएर समुदायकै हुन्छ।
हजुर।
किनभने त्यो चाहिँ जिल्ला वन डिभिजन अधिकृतले वा त्यहाँको ले सिफारिस गर्दा त्यो चाहिँ पहिला तपाईँको हाम्रो 35-36 सालतिरबाट हाम्रो नापीमा त्यो सुरु भयो, तर त्यो लुकेर उनीहरूले नापी दर्ता गरे पनि त्यो जग्गाहरू सरकारकै हुन्छ र सामुदायिक वनको समुदायकै रूपमा अगाडि जान सक्छ। त्यसलाई तपाईँको फिर्ता गराउन सक्ने अहिलेको ऐन कानुनहरूले दिएको छ।
अब यो वन, सामुदायिक वन अतिक्रमणका कुरामा गएमा धेरै ठाउँमा चाहिँ अतिक्रमणका कुराहरू आउँछन्। यसलाई व्यवस्थित गर्न अथवा आफ्नो स्वामित्वमा लिनका लागि अतिक्रमण भएका जग्गाहरू चाहिँ फिर्ता ल्याउनका लागि चाहिँ महासङ्घले कस्तो भूमिका निर्वाह गर्छ?
विशेष गरेर यो चाहिँ एकदम जटिल समस्याको रूपमा देखिन्छ तपाईँको वन अतिक्रमणको कुरा। अब अहिले चाहिँ बरु त्यति देखिन्न, अब यो पछिल्लो पिरियड पहिला चाहिँ भूमिको चाहिँ अधिकारका हिसाबले, भूमि प्रयोगका हिसाबले त वनको नजिक बसेका मान्छेहरू जसले तपाईँको त्यो वनहरू च्याप्दै जाने त्यो देखिन्छ। तपाईँको त्यो अब त्यहाँ स्कुलहरू बनाउने, सार्वजनिक स्थलहरूको रूपमा विकास गर्ने क्रम त व्यापक देखिन्छ त्यो वनहरूको जोसँग जोडिएको छ।
हजुर।
त्यसमा हामीले जिल्लाका हिसाबले, केन्द्रका हिसाबले यो चाहिँ एकदम मुभमेन्टहरू, अभियानहरू चलिरहेका छन्।
हजुर।
त्यसबाट डिभिजन वन कार्यालयहरू, स्थानीय सरकारहरू यसले आफ्नो लगत राखेर त्यो अभियानहरू गराउँछ। जसले चाहिँ सार्वजनिक जग्गा च्यापिरहेको छ त्यो जति बेला पनि त्यो राज्यले लिन सक्ने कुरा चाहिँ स्पष्ट तपाईँको भएको हुनाले यो यसमा चाहिँ के
त्यसमा काम कारबाही र दण्ड जरिवानाका कुरा हुन्छन् कि हुँदैनन्?
यो दण्ड जरिवानाको त ठ्याक्कै देखे छैन व्यवहारिक रूपमा त्यसले तर त्यो चाहिँ काम कारबाहीका हिसाबले यो चाहिँ जहिले जहाँ पनि तपाईँको मुद्दा पर्दाका बखत उसले मुद्दा नपर्ने चाहिँ तपाईँको च्यापेको जग्गा उसैको हुन्छ, तर मुद्दा परेर उस भयो भने त्यो 20औँ वर्ष, 30औँ वर्ष, 40औँ वर्ष हुँदा पनि त्यो फिर्ता गर्नुपर्ने प्रोसेसमा अगाडि जान्छ र समुदायले चाहँदा त्यो जति बेला पनि फिर्ता हुन्छ।
अब नेपालमा वन विनाशलाई चाहिँ विपत्तिसँग पनि जोडिँदै आएको छ, कसरी हेर्नुहुन्छ यसलाई?
खासमा चाहिँ यो सामुदायिक वनहरूकोले विपद व्यवस्थापनको जैविक विविधताको संरक्षणका हिसाबले सामुदायिक वनको महत्त्वपूर्ण कार्य देखिन्छ। र यो विपदसँग चाहिँ हामीले वनलाई चाहिँ अथवा वन वातावरणसँग कृषिसँग यसलाई जोड्नुपर्ने हुन्छ। यो चाहिँ विपदको जोखिम न्यूनीकरण गर्ने काम चाहिँ विशेष गरेर वनबाट यसलाई अगाडि बढाउनु पर्ने हुन्छ। वृक्षारोपणका हिसाबले होस्, तटबन्धका हिसाबले होस्, पानीको मुहान संरक्षणका हिसाबले होस्, यो चाहिँ कहाँ कहाँ जोखिम छ, कसरी जोखिम न्यूनीकरण गर्न सकिन्छ भनेर विपद आइसकेपछि होइन, विपद अगाडि नै पूर्व तयारीहरू गर्नुपर्ने हुन्छ। जस्तो हामीले हाम्रो वडाका सन्दर्भमा, हाम्रो गाउँपालिका सन्दर्भमा हामीले केही चाहिँ अपडेटहरू गरिरहेका हुन्छौँ। जस्तो तपाईँको हेर्नुभयो भने अब विपद आयो भने पहिरो जाने ठाउँहरू कहाँ कहाँ छ, मान्छेको बस्तीहरू कहाँ कहाँ जोखिममा छ भने त्यसको सबै लगत हामीले अगाडि नै राखेका छौँ। यो ठाउँमा हाम्रो जोखिमयुक्त बस्तीहरू छ, यो ठाउँमा पहिरो जान सक्ने छ र त्यो बस्तीहरूलाई हामीले अलाउड गरिरहेका हुन्छौँ। र तपाईँको यस्ता कामबाट हामीले कहाँ चाहिँ हामीले जोखिम भयो, मान्छेहरूको बस्ती उठ्यो भने कहाँ लगेर राख्ने, अनि अप्ठ्यारो भयो भने हेलीहरू कहाँ कुन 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 ठाउँमा लगेर हेलीहरू राख्न सकिन्छ, आपतकालीन उद्धारका लागि हेलीहरू कहाँ उतारेर लिन सकिन्छ, अनि यस्तो भइहाल्यो, विपदहरू परिहाल्यो भने त्यसको व्यवस्थापनका हिसाबले हामीले जस्तो तपाईँको जालीहरू हामीले वडा वडामा लगाएर राख्ने, त्यस पछाडि तत्काल बाटोहरू खुलाउनु पर्यो भने त्यसपछि तिरपलहरू, आवश्यक सामग्रीहरू वडा वडामा टोल टोलसम्म हामीले स्ट्रेचरहरूको सबै ठाउँमा राखेर त्यो चाहिँ हामी टोल सुधारसँग जोडेर यो यस्तो कुरा हामीसँग छ, यसरी यसरी गर्ने भन्ने खालको रेड क्रसहरूसँग समन्वय गरेर गाउँपालिका विपद समिति अलाउड राख्ने, वडाहरूमा विपद समितिहरू बनाएर यसरी कामहरू गर्ने गरेका छौँ। यो चाहिँ हामीले
यो तपाईँको वडामा मात्र छ कि तपाईँको जिल्लाभरि नै छ वा पालिकामा छ?
हाम्रो पालिकामा यो अलिक बढी प्रयास भएको छ, अरू जिल्लाभरि पनि यसको चाहिँ कामहरू भएको छ। जस्तो हाम्रो बाटोमा गाडी एक्सिडेन्ट भयो, तान्ने चाहिँ के अरे डोरीहरू भएन, तपाईँको गाउँपालिकाले नि त्यस्ता डोरीहरू साङ्लाहरू त्यहीँ राख्नु पर्यो भनेर हामीले खरिद गरेर राख्ने गरेका छौँ।
अँ।
त्यो किनभने त्यो लिन दिँदै आउँदा आउँदै तपाईँको उस हुन सक्ने हुँदो रहेछ। त्यस्तो भयो हुनाले त्यहाँको सुरक्षाकर्मी, त्यहाँको जनप्रतिनिधिहरू, त्यहाँको टोल सुधारको समितिहरू, जस्तो जनप्रतिनिधि जम्मा 5 जना हुन्छ एउटा वडामा, त्यसपछि एउटा वडा ठुलो तपाईँको 6-7 हजार जनसङ्ख्याको वडा हुन्छ।
उहुँ,
तर त्यहाँ हामीले प्रत्येक टोलमा साबिकका वडालाई फेरि त्यहाँको गाविसको साबिकका वडालाई मानेर त्यहाँ टोल सुधारहरू समिति बनाएको छौँ।
उहुँ,
त्यो टोल सुधार समितिबाट त्यो विवाद व्यवस्थापनको कुरा, योजनाको कुरा, अरू कामका गतिविधिको कुरा चाहिँ अगाडि लाने कुरा गर्छौँ।
उहुँ,
त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ।
उहुँ। त्यसमा स्वयंसेवकहरू तपाईँले ती साधनहरूका कुरा गरे, स्वयंसेवकहरू चाहिँ तयार गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यो चाहिँ हाम्रो रेड क्रससँग समन्वय गरेर, यो हाम्रो स्काउट उसहरूसँग समन्वय गरेर तालिम दिएर उहाँहरू तयार हुनुहुन्छ। हाम्रो विभिन्न अलाउड रूपमा जाने सुरक्षा निकायसँग समन्वय गर्दै अगाडि जाने हुन्छ। विशेष गरेर टोल टोलमा स्वयंसेवक त हामीले गराएको छैनौँ, तर रेड क्रस र तपाईँको हाम्रो स्काउटको स्वयंसेवक गाउँपालिकामै छ, त्यो वडा वडामा छ, उहाँहरूको कमान्डमा त्यहाँ अरूले हामीले व्यवस्थापन गर्छौँ।
उहुँ, हजुर। उहुँ, उहुँ। यो पछिल्लो समय चाहिँ कार्बन व्यापारको कुरा आएको छ नि।
कार्बन व्यापारको अत्यन्तै महत्त्वपूर्ण उपलब्धि हामीले प्राप्त गर्नुपर्छ। हामीले यो कार्बन विश्वका धनी देशहरूले कार्बन निकाल्ने, हामीले जुन यसको उत्सर्जनका निम्ति हामीले जुन खालको अभियानहरू गरिरहेछौँ, वन संरक्षण गरेर व्यवस्थापन गरेर त्यसको फाइदा चाहिँ हामीले लिनुपर्ने हुन्छ।
उहुँ, हजुर।
यो फाइदा लिनका निम्ति हामीले वन समूहहरू, स्थानीय समुदायलाई चाहिँ प्राथमिकता दिनुपर्छ। यसको चाहिँ मूलत जुन समुदायले, जुन तल्लो लेभलको जनताले यो संरक्षण गरेको छ उसलाई चाहिँ फाइदा दिने गरी यो कार्बन व्यापारको परियोजनाहरू, कार्यक्रमहरू प्राप्त हुनुपर्छ भन्ने हामीलाई लाग्छ।
उहुँ,
किनभने त्यो चाहिँ अहिले यो परियोजनाहरू माथि माथि आउने, त्यसपछि तल जाँदै नजाने, यसले गर्दा स्थानीय समुदायहरूले त्यो वन संरक्षण गरेको, व्यवस्थापन गरेको, उपयोग गरेको चाहिँ फाइदा हुन सक्दैन भन्ने लाग्छ।
उहुँ,
त्यो चाहिँ कार्बन व्यापारका हिसाबले हामीले अहिले हाम्रो देशबाट काठ बेच्न नसक्ने, दाउरा बेच्न नसक्ने होइन, उता मलेसियाबाट काठ ल्याउने, यहाँ कार्बन व्यापार गर्ने, यो पनि अलिअलि कन्ट्रिब्युसन छ।
उहुँ,
तर यसको फाइदा चाहिँ हामीले लिनुपर्छ। तर हाम्रो जनताले हाम्रै स्रोत साधनलाई उपयोग गरेर फाइदा लिने विकासित देशहरूमा हामी अगाडि जाने तीव्र गतिमा विकास गर्नुपर्ने भए हुनाले त्यो कुरामा पनि हामीले ध्यान दिनुपर्छ।
उहुँ,
जस्तो हाम्रो जिल्लाको एउटा गाउँपालिका ताराखोला गाउँपालिका छ, त्यहाँ 400 भन्दा बढी मान्छेले स्लेट ढुङ्गा काटेर तपाईँको जीविकोपार्जन गर्छन्।
उहुँ,
तर हाम्रो वन ऐन कानुनले त्यो उद्योगले त चाहिँ गराउनका निम्ति धेरै झन्झटिलो भइरहेछ। त्यहाँ हामीले दसौँ हजार मान्छेलाई रोजगारी दिन सक्छौँ।
उहुँ, हजुर।
त्यस्तो कुरामा हाम्रो त्यो स्रोतलाई प्रयोग गर्ने कुरा पनि यो कार्बन व्यापारसँग जोडिनुपर्छ भन्ने लाग्छ।
उहुँ,
किनभने त्यो पहिलो काहीँ स्थानीय स्रोतलाई प्रयोग गरेर फाइदा लिने, दोस्रो चाहिँ हामीले गरेको वन संरक्षणलाई बाट प्राप्त गर्ने चिज हुनसक्छ।
उहुँ,
अहिले हाम्रो खोला नालाहरूको, नदीहरूको हाइड्रो पावरहरूबाट हामीले जुन कुरा गरेर चलाइरहेछौँ, त्यसबाट चलाए बापत हामीले कार्बन को सञ्चित गरिरहेछौँ, त्यो चाहिँ फाइदा चाहिँ हामीले लिन पर्यो। त्यो चाहिँ अब हाम्रो स्रोतहरू परिचालन गर्न नपाउने, अब त कार्बन व्यापारको कुराले हामीलाई रोक्ने कुरा गर्नु हुँदैन।
उहुँ,
कार्बन व्यापारसँग हाम्रो फाइदा धेरै कामहरू, जलवायु अनुकूलका कामहरू जस्तो पोखरीका कुराहरू होलान्, प्रत्येक ठाउँमा रिचार्ज सेन्टरहरू होला। अब यस्तो क्लाइमेटमा हामीले जुन कुन कुरा आइरहेछौँ जलवायु परिवर्तनबाट, त्यसका बारेमा पनि हामीले व्यापक कामहरू गर्न पाइयोस् वा स्थानीय रोजगारमा त्यो कुरा जोडियोस्।
उहुँ।
त्यस्तो भयो भने त्यो निकै फाइदा पुर्याउन सक्छ। यो चाहिँ हाम्रो मुभमेन्टमा धेरै गर्नुपर्ने काम छ।
स्थानीय स्रोत साधनलाई मात्रै उपयोग गर्न पाइयो भने लगभग आर्थिक पाटो चाहिँ त्यसले नै समेटिदिन्छ त्यो स्थानीय तहको चाहिँ।
यो तर त्यो माथिबाट कार्बन व्यापारबाट आउने फाइदा चाहिँ स्थानीय समुदायलाई जाने चाहिँ मेकानिजम हुनुपर्छ।
हजुर।
नभए भने यो चाहिँ हाम्रो माथि माथि पैसा आउने, हामी सधैँ त्यही संरक्षणमुखी वन बनाउने, हामीले वनमा छिर्न नपाउने, बाँदरले तपाईँको के अरे वन बस्तीहरूबाट बसाइसराई गर्नुपर्ने, खेतीयोग्य जमिन सक्ने, बँदेलहरूले, र त्यस्तो बँदेलदेखि बाँदरसम्मको नियन्त्रणको चाहिँ वन्यजन्तु व्यवस्थापनको कुरा पनि यसले हामीले लिनुपर्छ।
उहुँ,
अब जस्तो चाइनामा के अरे
यो बँदेल र बाँदरमा म जोडिएँ, धेरै गुनासाहरू अहिले त संसदमा नै उठ्ने गरेका छन् यी विषयवस्तुमा होइन।
एकदम हजुर हो।
मन्त्रालयमा ती पीडित क्षेत्रका जिल्लाका व्यक्तिहरू चाहिँ लाइनै बस्नु हुँदो रहेछ कि गुनासो पोख्नका लागि चाहिँ। तपाईँहरूले चाहिँ यो नियन्त्रणका लागि चाहिँ के सोचहरू त्यस्तो केही बनाउनु भएको छ योजनाहरू?
विशेष गरेर यो बाँदर नियन्त्रणको सन्दर्भमा वा वन्यजन्तु नियन्त्रणको सन्दर्भमा, वन्यजन्तु पालनको सन्दर्भमा हामीले केही अभियानहरू सुरु गर्नुपर्ने हुन्छ जस्तो देखिन्छ।
हजुर।
तर वन्यजन्तु नियन्त्रणका सन्दर्भमा बाँदरको पार्क बनाउने, बाँदरका विभिन्न हटाउनका निम्ति त्यसलाई खानेकुरा दिने भन्ने सन्दर्भमा अहिले अभियानहरू सुरु भएको छ। तर यो उसलाई खाने चिजै प्राप्त नभएको कारण उसले बस्तीमा गयो, खेतीपातीमा गयो भनेपछि सामुदायिक वन जङ्गलमा चाहिँ त्यस्तो खेतीहरू विस्तार गर्ने भन्ने मुभमेन्टहरू चलिरहेको छ। अर्को त्यो बाँदरलाई नियन्त्रण गर्ने, बन्ध्याकरण गर्ने, त्यसका मुभमेन्टहरू चलाउने भन्ने छ भने अर्को चाहिँ हाम्रो धेरै ठाउँमा चाहिँ यसलाई अब आफ्नो ठाउँबाट लगेर अर्को ठाउँमा संरक्षण क्षेत्रमा लगेर केन्द्रित गर्ने मुभमेन्ट पनि चलेको छ। अब हामीलाई लागेको चाहिँ बाँदर चाहिँ अब अरू देशले केही केही देशहरूले गरे जस्तै हाम्रो चाइनाले चाहिँ बाँदर खान्छ भने हामीले चाइनासित बाँदर साट्ने त्यस्तो पोलिसीहरू भनेपछि तिनीहरूले च्याङ्रा हामीलाई दियोस्, उनीहरूले हामीले च्याङ्रा खान्छौँ, उनीहरूले बाँदर खान्छन्, बाँदर लैजाओस्। अब यस्तो मुभमेन्टहरूको कामहरू चाहिँ हाम्रो सरकारी पोलिसीबाट गराउनुपर्छ भन्ने हामीलाई लाग्छ। त्यो मुभमेन्टमा हामी संसदहरूसँग त्यसमा पनि कुरा गरिरहेछौँ।
हजुर।
अब यो खालि तपाईँ फगत कुरा गरेर मात्र हुँदैन भन्ने हाम्रो निष्कर्ष छ। किनभने जे कुराले जनतालाई दुःख दिइरहेछ त्यो कुराको समाधान चाहिँ हामीले खोज्नुपर्छ।
हजुर।
त्यो कुरा खोज्दा मात्र हामीले प्राप्त उपलब्धि हुनसक्छ भन्ने लाग्छ। त्यसो नगर्यो भने अब बाँदरको तपाईँ कहीँ वनको कुरा गर्न जानुभयो, कहीँ यसको कुरा गर्नुभयो भने हाम्रो खास समस्या तपाईँको सवालहरू के के छन्, अहिले तपाईँलाई अप्ठ्यारो परेको के छन् भन्यो भने हाम्रो पहिलो काम चाहिँ बाँदर नियन्त्रण हो, त्यसको निम्ति उस बनाउनु पर्यो भन्ने छ।
हजुर।
अब अर्को चाहिँ बाहिर पठाउन सकिन्न भने त्यसलाई मार्ने तपाईँको कति तपाईँको सम्मान राख्दा त्यसको जैविक विविधताका हिसाबले, अरू तपाईँको पर्यटनका हिसाबले, अरू तपाईँको उसलाई संरक्षणका हिसाबले कति राख्न पर्ने, बाँकी चाहिँ मार्ने, बन्ध्याकरण गर्ने, कसरी त्यसको संरक्षण गर्ने भन्ने विधिहरू निकालेर हामीले सुरु गर्नुपर्छ। नभए भने हामी हाम्रो बस्ती खाली हुने, हाम्रो ठाउँहरू खाली हुने, हाम्रो खेतीपातीहरू नहुने र हामीलाई दुःख दिएर हामी आजित हुने खालको व्यवस्था हुनसक्छ।
सहर पस्नुपर्ने अवस्था हुन सक्छ होइन। अब प्रसङ्ग बदल्छु म। तपाईँ काठेखोला गाउँपालिकाको वडा नम्बर 7 को वडा अध्यक्ष पनि हुनुहुन्छ अनि काठेखोला गाउँपालिकाको लेखा समितिको संयोजक पनि हुनुहुन्छ। पालिकाले गरिरहेको कामबाट चाहिँ कति सन्तुष्ट हुनुहुन्छ?
म दोस्रो कार्यकाल वडा अध्यक्ष भएँ। पहिला स्थानीय सरकारको जुन गतिविधि कामहरू छ यो चाहिँ अत्यन्तै धेरै ठुलो कामहरूमा हामीले व्यवस्थित गरिरहेका छौँ। जस्तो स्थानीय सरकार चाहिँ आफै जनताको नजिकको एकदम सरकार छ, त्यो पनि वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू सबैभन्दा नजिकबाट त्यहाँ पुग्ने गर्ने हुन्छ। प्रदेश सरकार र केन्द्रीय सरकारका पनि हामीसँग जोडिएको हुन्छ। र यो योजना कार्यक्रमका गतिविधिका हिसाबले हामी त्यो हेऱ्यौँ भने महत्त्वपूर्ण योजनाहरू कार्यक्रमहरू हामीले अगाडि लानका निम्ति केन्द्रीय स्तरबाट हाम्रो गाउँपालिका नगरपालिकाहरूमा केन्द्रीय योजनाहरू सिस्टमबाट जाने अलिक केही कम भएको देखिन्छ।
हजुर।
त्यो सिस्टमबाटै हाम्रो गाउँपालिका नगरपालिकाहरूमा निश्चित कामहरू दीर्घकालीन हिसाबले लैजानु पर्ने जे हुन्छ, त्यो भौतिक पूर्वाधारका हिसाबले होला, सामाजिक विकासका हिसाबले होला, आर्थिक विकासका हिसाबले होला, संस्कृति पर्यटन योसँग जोडिएका विकासका हिसाबले होला, यो फरक फरक मोडेलमा तपाईँको गाउँपालिकामा परियोजनाहरू कार्यक्रमहरू लैजाने कुरा हुन्छ। दोस्रो कुरा त्यसले त्यो कामबाट हामी एकदम जनतालाई डेलिभरी दिने काममा हाम्रो कर्मचारीहरू कम देखिन्छ। त्यहाँको इन्जिनियरहरू, त्यहाँको सचिवहरू, त्यहाँको कृषिको प्राविधिकहरू, यस्तो कर्मचारीहरू चाहिँ एकदम पर्याप्त कर्मचारीहरू हामीले पठाउन नसकेको, त्यहाँ बनाउन नसकेको जस्तो देखिन्छ।
हजुर।
त्यो कुरामा स्थानीय स्रोत साधन जति छ त्यो स्रोतलाई बढीभन्दा बढी प्रयोग गर्ने कार्यविधिहरू, नियमहरू, कानुनहरू तपाईँको हाम्रो सहज देखिँदैन। मलाई एकदमै म आफू भएपछि 74 सालको जनप्रतिनिधि भएपछि मैले 20 रोपनीभन्दा बढी जग्गा हाम्रो विद्यालयहरूको नाममा जनताले निःशुल्क दिए। तर अहिले पनि हिजो म सिंहदरबारमा जाँदा त्यो जग्गा प्राप्तिको केही 6-7 रोपनी जग्गा अझै पास गर्न छ, हामीले अझ पनि दिनुभएको छ।
हजुर।
त्यो जग्गा पास गर्नका निम्ति निःशुल्क दिएको जग्गा प्राप्त गर्नका निम्ति समेत हामीले बहुत दुःख गर्न पर्ने। त्यहाँ मालपोतमा, गाउँपालिकामा, सिडिओ कार्यालयको चिठी पत्रदेखि हाम्रो वडाकोदेखि सबै गराएर ल्याएर विभागमा ल्याएर विभागबाट तपाईँको मन्त्रालयमा जाँदा पनि यो प्रयोग चाहिँ भएन, प्रयोजन खुलेन भनेर अब जनताले चाहे त्यो कृषि क्षेत्रमा काम गर्न होस्, चाहे तपाईँको उसले भौतिक संरचना गर्न होस्, चाहे उसको त्यस्तो उनीहरूले चाहेको त्यहाँको प्रयोगका विभिन्न उसमा बनाउन सक्ने खेलकुद मैदानहरू होला, त्यस्तो बनाउन सक्ने उसमा त्यस्तो चाहिँ प्रावधानै छैन भनेर त्यहाँ अझसम्म त्यो 1-1.5 वर्षदेखि तपाईँको त्यो फाइलहरू अड्काएको देखिन्छ।
यो प्रक्रिया झन्झटिलो हो कि त्यहाँ केही नियतहरू, स्वार्थहरू लुकेका पाउनु भएको छ?
मैले खास चाहिँ त्यो नियत पनि हुनसक्छ त्यस्तो हो, तर प्रक्रिया पनि त्यस्तो झन्झटिलो। एउटा चिठी तपाईँको विद्यालयले भौतिक संरचना वा प्रयोजन खुलाई स्वीकृत गर्न सक्नेछ भनेर दिन एउटा निर्णय गर्यो भने त्यो मन्त्री परिषदको एउटा निर्णय पठाउँदा बित्तिकै त्यो सबै जिल्लाहरूमा गाउँपालिका गर्न सकिने हुन्छ। त्यो अब विद्यालय ले तपाईँको प्राप्त गरेको जग्गा अब सरकारलाई ट्याक्स तिर्छु भन्दा, सरकारले जग्गा दिन्छु भन्दा पब्लिकले नपाउने होइन, उसको हटबन्दी लाएर धेरै भएर जग्गा दिएको पनि होइन। दान दिँदा मेरो तपाईँको मलाई तपाईँको आत्मसन्तुष्टि हुन्छ भनेर जनताले दिन्छ भने त्यो चाहिँ जनताको चिज हामीले ल्याएर पास गरेर तपाईँको नाममा गराउन पनि नसक्ने जस्तो। अब शिलालेख लेखेर त्यहाँ तपाईँको उहाँहरूको सबै डाटा राखिदिउँ भन्ने हाम्रो उहाँले दिएपछि भन्ने त, तर त्यो कुरासम्म गर्न नपाएको जस्तो देख्दा मलाई त काम गराएको प्रविधि चाहिँ अझ नै पुरानै मोडेलमा छ भन्ने मैले त्यहाँ हाम्रो सचिवहरूसँग कुरा गरेँ। उहाँहरूलाई यो कुरा चाहिँ तपाईँ हामी एक महिनाको अन्तरालमा यो कार्यविधिहरू ल्याएर हामी गर्छौँ भन्ने कुरा हो। तर त्यो चाहिँ एकै दिन वा एक हप्तामै उहाँहरूले यो कुरा छैन, यो यसरी पुऱ्याउन नभए अहिले यो चाहिँ कार्यविधि विधि छैन, यो गर्न सक्नुहुन्न, यो चाहिँ अहिले गाह्रो छ भन्नु पर्यो नि।
हजुर।
अब 1-1.5 वर्षसम्म फाइल अर्का अर्का 3 चोटि त म मन्त्रालय पुगेँ कि। त्यसो गरेर यस्तो प्रक्रियाले केही चाहिँ हाम्रो एउटा मैले उदाहरण दिएको यस्तै थुप्रै कामहरूमा जहाँ सायद बाटोघाटो गराउने भए, हस्पिटल गराउने भए, अरू विभिन्न ठाउँमा चाहिँ यस्तो नीति नियम कानुनका अल्झनका तपाईँको छुट्टाहरू देखाएर तपाईँको कामलाई स्पिड गर्न नदिने, स्रोत साधनलाई प्रयोग गर्न नदिने, त्यस पछाडि तपाईँको हामी तपाईँको कसरी तपाईँको हामीले समृद्धिका आधारहरू निर्माण गर्न सक्छौँ।
हजुर।
हाम्रो यत्रो धेरै संस्कृतिहरू छ, यति धेरै प्रकृतिहरू छ, यी संस्कृति प्रकृतिलाई जोडेर हामीले कसरी समृद्धि निकाल्न सक्छौँ भन्यो भने अब त्यहाँ तपाईँको मठ मन्दिरहरू पुरा पूर्वका मठ मन्दिरहरू छन्, त्यहाँ बनाउने सोरठी नाचदेखि त्यहाँ विभिन्न रत्यौलीदेखि भजनदेखि विभिन्न कला संस्कृतिहरू छ, त्यसलाई बेचेर हामीले कसरी तपाईँको सम्पादन गरेर कसरी तपाईँको फाइदा लिन्छ। त्यहाँका प्रकृतिमा यति धेरै राम्रा हिमाल देखिने टाढाहरू छन्, चिया बगानहरू बनाउने ठाउँहरू छन्। यस्तोबाट हामीले जुन खालको प्राप्त गर्ने चिजहरू थियो त्यो चाहिँ हामीले गर्न खोजिरहेछौँ। तर स्रोत साधनका हिसाबले प्रदेश सरकारका हिसाबले हेर्नुभयो भने
केन्द्र सरकारले र प्रदेश सरकारले चाहिँ सहजीकरण गरिदिनु पर्यो तपाईँहरूलाई, होइन?
अनि सहजीकरण गर्नु पर्यो, त्यो नीति नियममा पनि बजेटमा पनि। त्यो चाहिँ पहुँच भएका गाउँपालिका नगरपालिकामा वा मन्त्री भएका जुन पोलिसी मन्त्री भएकामा एकदम पुग्ने, अन्त चाहिँ त्यो चाहिँ नपुग्ने हुनाले त्यहाँ हस्पिटल बनिरहेको हुन हस्पिटल
यी कामहरू गरिरहँदाखेरि यो लेखाका कुरा पनि आउँछन्। लेखा समितिका संयोजकका नाताले चाहिँ यी लगायत अरू कामहरूमा चाहिँ कतिको पारदर्शिता पाउनु भएको छ?
होइन। यो चाहिँ स्थानीय सरकारमा चाहिँ सबैभन्दा धेरै जनताको निगरानी हुने हुन्छ। त्यहाँ तपाईँको सानो सानो 2 लाख 5 लाख 1 लाखका योजनाहरू पनि त्यहाँ समुदायसँग जोडिने हुन्छ। ती सबै कुरा जनताले चाहिँ अपडेट गरिरहेको हुन्छ। तर प्रदेश र केन्द्रीय सरकारका ठुल्ठुला योजनाहरू हामीले त्यहाँ केन्द्रित गर्न नसक्दा त्यसलाई हामीले के अरे थप प्रभावकारी कामहरू रिजल्टहरू देखाउन नसकेको देखिन्छ। तर हामीले ठुल्ठुला योजनाहरू परियोजनाहरू काम पनि सुरुवात गरेका छौँ। यसका निम्ति हामीले सार्वजनिक लेखा समितिले, हाम्रो उपाध्यक्षको अध्यक्षमा भएको अनुगमन समितिले रेगुलर जस्तो हामीले यसलाई अनुगमन गर्ने गर्छौँ। वडा टोल लेभलमा पनि अनुगमन गर्ने छौँ। यता पारदर्शिता जवाबदेहीका हिसाबले हामी व्यापक
त्यसो भन्दै गर्दा तपाईँको पालिकामा चाहिँ अनियमितताको चाङ छ भन्ने गरिन्छ क्या, त्यो आरोप छ तपाईँहरूलाई?
होइन, हाम्रो चाहिँ केही केही चाहिँ हामीले सबै हामीले भने जस्तो तपाईँको एकदम पारदर्शी छौँ, जवाबदेही सबै खालले हामीले छ्याङ्गै छौँ भन्ने कुरा चाहिँ हामीले भन्न सक्दैनौँ। किनभने हाम्रा नीति नियम कानुनहरू बाध्यताहरूको केही परिस्थिति हुनसक्छ, तर हाम्रो जे कुरा चाहिँ हामीले जनताबाट प्राप्त गर्ने, जनतालाई दिन खोजिरहेको छौँ त्यो कुरा दिनका निम्ति केही स्रोत साधनहरू बढी परिचालन हुन्छ।
हजुर।
जस्तो हाम्रो गाडीको कुरा अलिक बढी परिचालन भयो भन्ने छ। अब गाडी चाहिँ अब अनुगमन गर्न जानुपर्ने हुन्छ, लिनुपर्ने हुन्छ होइन, कहाँ ठाउँ ठाउँमा जानुपर्ने, त्यस्तो गर्दाखेरि केही बढी परिचालन भएको जस्तो कुरा देखिन्छ। समग्रमा हामीले पारदर्शिता हिसाबले, जवाबदेहीका हिसाबले सार्वजनिक सुनाइ गर्ने, त्यसपछि अनुगमनहरू गर्ने, जनताको गुनासोहरूलाई निराकरण गर्ने, यस्तो कुरामा हामीले त्यहाँको न्यायिक समितिसँग छलफल गर्ने, तपाईँहरूको उजुरी भयो भने वडामा न्यायिक समितिमा दिनुहोस् वा सार्वजनिक सुनाइमा राख्नुहोस् भनेर हामीले दिने गर्छौँ। र त्यो हाम्रो वेबसाइटहरूमा पनि हेरेर तपाईँको उहाँहरूको गुनासोहरू सुन्ने, गुनासो अधिकारीहरू छनौट गुनासोहरूलाई अधिकारीबाट कार्यपालिकामा ल्याउने, ती सम्पादन भयो कि भएनन् भनेर हेर्ने, स्कुलहरूमा तपाईँको गुनासो समितिहरू राख्ने, वडाहरूमा गुनासोहरू राख्ने र त्यसको सम्पादन गर्ने कामहरू गरिरहेछौँ। यो चाहिँ हामीलाई पनि महत्त्वपूर्ण सिकाइका हिसाबले अगाडि जान सक्छ। यो कुरा सबैभन्दा हामीले धेरै धेरै ठुला विकासका कामहरू गऱ्यौँ भन्दा पनि त्यस्तो कुरा पनि महत्त्वपूर्ण कुरा हो। हामीले सानै कुरा गर्दा पनि जनतालाई कसरी आशा गराउन सकिन्छ, कसरी पारदर्शी गराउन सकिन्छ, कसरी कम स्रोत साधनले धेरै काम गर्न सकिन्छ भन्ने अहिले स्थानीय सरकारको महत्त्वपूर्ण चुनौतीका रूपमा रहेको काम पनि त्यस्तो देखिन्छ। किनभने ढुङ्गा गिटी पाइन्न, त्यो ढुङ्गा गिटी चाहिँ नपाएपछि अब बागलुङ बजारबाट त्यहाँ माथि लाँदा उहाँ धम्धम भन्ने गाउँ छ हाम्रो, बौरा भन्ने ठाउँ छ, त्यही अब त्यो 17-18 किलोमिटर टाढा छ। अब त्यहीँ ढुङ्गा पाइन्छ, त्यो ढुङ्गा निकाल्न दिन्न भने यस्तो नीति नियम कानुनहरूलाई हामीले सहजीकरण गर्नुपर्छ। पोलिसी लेभलमा बाढी पहिरो विपद नआउने गरी विभिन्न स्रोतहरूलाई परिचालन गरेर हामी फाइदा लिनुपर्छ भन्ने।
तपाईँ वडा अध्यक्ष पनि हुनुहुन्छ, खासमा चाहिँ समृद्ध वडाको विकासका लागि चाहिँ के के काम गर्नुभएको छ?
विशेष म वडा अध्यक्ष भएपछि दिगो रूपमा विकासलाई कसरी लान सकिन्छ, अहिले हामीले 20औँ 100औँ वर्ष पछाडि नै तपाईँले गरेको काम के हो, तपाईँ भएपछि जनप्रतिनिधि भएपछि गरेको काम के हो, त्यो कुरा चाहिँ हामीले देख्न पाइयोस्, हेर्न पाइयोस् भन्ने कुरा महत्त्वपूर्ण हुन्छ सबैको। त्यसका हिसाबले हामीले केही यो दीर्घकालीन कामहरू खोज्ने, हेर्ने, बनाउनेका निम्ति हामीले केही कामहरू गरिरहेका छौँ। जस्तो हामीले गुगलबाटै खोज्यो भने त्यो काठखोला सात रेसामा के के छ भनेर हेर्न सक्ने चिजहरू गरिरहेका छौँ। जस्तो चिया बगान भयो होइन, त्यहाँका मठ मन्दिरहरू भयो, त्यसको भौतिक संरचनाका हिसाबले हेऱ्यो भने त्यहाँको पुलहरू भयो होइन, त्यहाँको सिँचाइको योजना हामीले 5 किलोमिटरभन्दा माथि हामीले सिँचाइ योजनामा निर्माण गरिरहेछौँ।
हजुर।
अनि त्यो विभिन्न तपाईँको जस्तो हामीले वडाको कामहरू सबै डिजिटाइजबाट गर्ने कामहरू गरिरहेछौँ।
हजुर।
शैक्षिक महोत्सवहरू गऱ्यौँ। स्कुल विद्यालयहरूलाई तपाईँ कसरी तपाईँको व्यवहारिक रूपमा अगाडि बढाउन सकिन्छ, कसरी तपाईँको त्यो राम्रो बनाउन सकिन्छ, भौतिक संरचना मात्र ठुलो कुरा रहेन त भन्ने ढङ्गले हामीले विद्यालयहरूको सुधारका हिसाबले अगाडि बढायौँ। अब यो धेरै ठाउँहरू हामीले व्यवस्थापन गर्नका निम्ति हामीले जस्तो गाउँपालिका लेभलकै एउटा औद्योगिक ग्राम त्यहाँ लगेर स्थापना भएको छ। अब काम सुरु गरिरहेछ रेगुलर 1-2 वर्षदेखि। अहिले हिजो मात्रै हामीले यसको प्राङ्गारिक मलको चाहिँ काट्दा यो स्याउलाहरू कुहाएर, माथिको लेकको घाँसहरू कुहाएर कसरी बनाउन सकिन्छ भन्ने एउटा छलफल गऱ्यौँ। यस्तो कामहरूबाट हामीले हाम्रो वडालाई समृद्ध बनाउनका निम्ति विभिन्न खालका पर्यटनका हिसाबले होला त्यो
तपाईँहरूले गरेका ती छलफलहरू चाहिँ व्यवहारमा लागू हुन्छन् कि छलफलको विषयवस्तु मात्रै भन्छन्?
होइन, अहिले हामीले देख्ने गरी तपाईँको हामीले छलफल गरेर डिपिआरहरू गराएका ती योजनाहरू आज कार्यान्वयनमा छन्। त्यसो भएको हुनाले जस्तो मोटरेबल पुल सकिसक्यो होइन, आधारभूत अस्पताल चाहिँ अहिले निर्माण अधीनमा छ होइन, सिँचाइको कामहरू रेगुलर भइरहेछ, एक घर एक धारा चाहिँ रेगुलर काममा छ होइन, चिया बगानहरूको चिया गण्डकी प्रदेशको सबैभन्दा ठुलो चिया बगान हाम्रो बगान सुरु हुँदैछ। हामीले त्यसको चाहिँ उत्पादनदेखि नर्सरीदेखि खेतीदेखि सबै काम सुरु गर्दैछौँ। तर त्यो चाहिँ हाम्रो अहिले व्यापकमा सुरु भएको छ, तर त्यसको प्रशोधनको काम चाहिँ हाम्रो बाँकी छ।
यो तपाईँको जनप्रतिनिधि युवा भइराख्दाखेरि चाहिँ ती तपाईँको क्षेत्रका युवाहरूलाई चाहिँ राहत मिल्ने त्यस्ता कार्यक्रमहरू के के ल्याउनु भएको छ?
विशेष गरेर यो राहत ठ्याक्कै त्यस्तो युवाहरूलाई राहत दिने मोडेलमा हाम्रो कार्यक्रममा है उहाँहरूलाई उत्प्रेरित गर्ने गरी हामीले कृषिका क्षेत्रमा, खेलकुदका क्षेत्रमा होइन
हजुर, युवा स्वरोजगारका कुरा पनि जोडिन्छ।
युवा स्वरोजगारको कामहरू, जस्तो अहिले हामीले पारम्परिक मलको कुरा गरिरहेछौँ होइन, गाउँ गाउँमा हामीले फर्निचर उद्योगहरू होइन, विभिन्न कार्यक्रमहरू कसरी लाने भनेर त्यस्तो देखिन्छ।
हजुर। हजुर।
तर यो हामीले केही आशा त जगाउन खोजिरहेछौँ, तर निकै ठुलो चुनौतीका रूपमा यो देखिन्छ। किनभने हामी हाम्रो स्रोत साधनले उहाँहरूलाई धेरै ठुला कामहरू गर्न नदिने देखिन्छ। जस्तो हामी थुप्रै काम गराउन सक्छौँ, त्यो काठको काम गर्न नेपाल सरकारले बाहिर बेच्न दिने, बनाउन दिने, अर्को तपाईँको ढुङ्गा गिटीहरू निकाल्न पाउने, यस्तो तपाईँको गाउँमै तपाईँको कृषि ठुल्ठुला फर्म, जस्तो हाम्रो जग्गै छैन तपाईँको, ल हामीले 100 रोपनी जग्गा भयो भने हामी 4 जना 5 जना मिलेर तपाईँको के अरे किबी प्राप्त छैन। अहिले हामी त्यही कुरामा छलफल गरिरहेका छौँ। जस्तो जसले बाँझो जग्गा राख्छ त्यो जग्गा चाहिँ अरू किसानलाई चाहिँ भोगचलन गर्न दिने, तपाईँ दिने गरी हामीले केही छलफलहरू चलाइरहेछौँ भने युवाहरूलाई हामीले अलि उत्साहित गर्ने त काम गरिरहेछौँ, तर प्रत्येक गर्ने गरी त्यस्तो ठुला ठुला कामहरू गर्न सकेका छौँ। जे होस् खेलकुदका क्षेत्रमा होस्, अब रोजगारका क्षेत्रमा, स्वरोजगारका क्षेत्रमा, यस्तो काममा चाहिँ हामीले केही सहयोग पुग्ने गरी काम गरिरहेछौँ।
हजुर। अहिले हरेक जिल्लाका, हरेक ठाउँका, हरेक गाउँका युवाहरू चाहिँ विदेश जाने गरेको लहर त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जाने हो भने देख्न सकिन्छ होइन। युवालाई स्वदेशमै रोजगारी सिर्जना गर्नका लागि चाहिँ र देशमै रहने वातावरण गराउनका लागि चाहिँ के गर्नु पर्ला?
अनि मैले अहिले तपाईँसँग जोडेर कुरा गरिरहेको थिएँ अहिले ताराखोला गाउँपालिका भनेर, जहाँ जे सम्भावना छ स्थानीय स्रोत साधनलाई आज वनमा सबैभन्दा धेरै स्रोत साधन छ, त्यसको प्रयोग गर्ने विधिहरू, कार्यक्रमहरू, नीतिहरू भयो भने मान्छे त्यसै तपाईँको विदेश जान्न, अब युरोपमा गइरहेछ भने खाडी देशमा गएर यति धेरै मेहनत दुःख गरिरहेछ, त्यहाँ दुःख गरेर पैसा प्राप्त हुन्छ भन्ने कुरा चाहिँ गर्न सक्यो भने उसले चाहिँ त्यो काम गर्न सकिन्छ।
हजुर।
आज सतुवाको टप्लेट बनायो भने उसले महिनाको के अरे एउटा सानो बारीमा लाएर नि सतुवा टप्लेट बनायो भने महिनाको 1-1.5 लाख बनाउन। राज्यले त्यो कामको गर्नका निम्ति त्यसको बजारीकरणको नि समस्या छैन, खेती गर्न पनि समस्या छैन, तर पोलिसीगत कुरा चाहिँ त्यो गाह्रो छ। त्यसो भए त्यस्तो कुरामा चाहिँ राज्यले पोलिसीगत कुरा सहज गरिदिन सक्यो भने धेरै कुरा चाहिँ हामीले सजिलो बनाउन सकिन्छ र फाइदा लिन सकिन्छ, रोजगार दिन सकिन्छ र यो युवाहरू रोक्न सकिन्छ भन्ने हो। जस्तो हाम्रो अहिले हामीले चिया खेती विस्तार गरेको नि त्यस्तै हो। हामीले स्कुलहरूको जग्गा बाँझ जग्गालाई हामीले ल्याएर त्यहाँ विद्यार्थीहरूलाई सिकाउने, विद्यार्थीहरूलाई के अरे टिप्न लाउने, लाउन लाउने, गराउन लाउने गऱ्यो। त्योबाट अहिले गाउँका अरू गाउँहरूलाई पनि आशा जग्ने भयो। अब केही युवाहरूले त त्यहाँ काम पाउने पनि भए, उनीहरू प्रशिक्षणका हिसाबले पनि गर्न सक्ने भए, खेती विस्तारको हिसाबले पनि गर्न सक्ने भए। अब त्यस्तो ठाउँहरूलाई हामीले अब त्यो गर्नका निम्ति राज्यले ठुलै लगानी गर्न पर्दो रहेछ। अब हामीसँग बिरुवा अब 2 लाखको हाराहारीमा हामीले बिरुवा लगाइसक्यौँ, एकै वर्ष 4-5 लाख बिरुवा लाउनका निम्ति त बजेट कार्यक्रम चाहियो। त्यो चाहिँ स्थानीय सरकार एउटा वडाले त थोरै गर्नु सक्दैन, गाउँपालिकाले मात्र गर्न सक्छ।
त्यसले मात्र सक्ने भएन।
यस्तो कुरामा केन्द्रित गर्न सक्यो भने तपाईँको त फेरि धेरै ठुलो चाहिँ सहयोग गर्न थुप्रो सम्भावना देखिन्छ।
युवाहरू स्वदेशमा रहने सम्भावना रह्यो। यो कुराकानी सँगसँगै हामी स्टार टाइम्सको अन्ततिर आइसकेका छौँ। हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई अन्तमा के भन्नुहुन्छ?
विशेष गरेर यो मुभमेन्टमा जसरी सामुदायिक वन स्थानीय सरकारहरूलाई आशा जगाउने, जनतामा आशाको उत्पादन गर्ने जुन हो छ, यो त युवाहरूलाई, समाजलाई त्यो काममा हाम्रो केन्द्रित गर्न सक्यौँ भने त्यो सबैभन्दा महत्त्वपूर्ण हुन्छ। अहिले धेरै जति धेरै हामीले काम गरिरहेछौँ त्यो काम गरेको भन्दा अब फेसबुकमा हेरेको आधारमा मान्छेले धेरै कुरा गरिरहेको छ। उसले कामै नगर्ने, खालि त्यही मोबाइलमा मात्र हेर्ने, हेरेर त्यसको आफ्नो विचार धारणा बनाउने छ। यसका निम्ति हामीले काममै जोड्नुपर्छ। समाज रूपान्तरणका हिसाबले सबै मान्छेले केही न केही योगदान दिनुपर्छ भन्ने कुरा चाहिँ हामीले सम्प्रेषण गर्न सक्यौँ भने त्यो महत्त्वपूर्ण हुन्छ। यो महत्त्वपूर्ण समय हामीलाई दिएर तपाईँको यो आफ्नो विचार राख्ने मौका दिनुभएकोमा यहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार, धन्यवाद।
समयको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यो कुराकानी सँगसँगै आज स्टार टाइम्सबाट मैले पनि बिदा माग्ने बेला भइसकेको छ। आज हामीसँग हुनुहुन्थ्यो काठेखोला गाउँपालिका बागलुङका वडा नम्बर 7 का वडा अध्यक्ष अनि त्यस्तै सामुदायिक वन महासङ्घका केन्द्रीय सदस्य हुनुहुन्थ्यो। उहाँसँगको यो कुराकानी सँगसँगै म पनि बिदा माग्छु। टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।